बाबा मम्मी चाहिँ अपाङ्ग हुनुहुन्छ दुवैजना, अनि कसरी कमाइदिने मान्छे कोही पनि हुनुहुन्न। त्यही भएर जति इच्छा भए पनि आफ्नो मनभित्रै राखेर बस्नु परेको छ। बाबा मम्मी चाहिँ अपाङ्ग हुनुहुन्छ दुवैजना, अनि कसरी कमाइदिने मान्छे कोही पनि हुनुहुन्न। त्यही भएर जति इच्छा भए पनि आफ्नो मनभित्रै राखेर बस्नु परेको छ।
दर्शकवृन्द नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ बडीगार्ड अनलाइन, म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी अहिले बागलुङ जिल्लाको पश्चिम क्षेत्र ढोरपाटन नगरपालिका 1 बुर्तिबाङ भन्ने स्थानमा छौँ र हामी यहाँ युवराज कणेलको घरमा छौँ। परिवारकै तीनजनामा शारीरिक अपाङ्गता भएका युवराज कणेलको घर परिवारमा बिहान बेलुका मुख जोड्नको लागि पनि हम्मे हम्मे परेको अवस्था छ र छोराछोरी हुर्किसकेका छन्। यताउता गरेर मेहनत गरेर छोरछोरी हुर्काइएका छन् र छोरछोरी हुर्किँदै जाँदा विभिन्न इच्छा आकाङ्क्षा बढ्दै गइरहेका छन् र ती छोरछोरीका इच्छा आकाङ्क्षा हामीले कसरी परिपूर्ति गर्ने होला र हामी चाहिँ आफै कसरी खाना लाएर बस्ने होला भन्ने खालको पारिवारिक अवस्था भएका र परिवारमै केही गर्छु भन्ने हिम्मत भएका तर शरीरले साथ नदिएको यो घर परिवारमा आएका छौँ। आउनुहोस्, हाम्रो गुल्मी टेलिभिजनका प्रमुख दीपक नेपालीले लिएको यो अन्तर्वार्ता हेरौँ।
दर्शक महानुभावहरूले र सबै परिवारको एउटा भिडियो बनाउनुपर्छ भन्ने भनिसके पछाडि हामीले पनि बनाउनुपर्छ, परिवारको अवस्था कस्तो छ र अन्य परिवारको अवस्था कस्तो छ भन्ने चाहिँ विषयमा कुराकानी गर्नको लागि यति बेला हामी तपाईँले देख्न सक्नुहुन्छ सँगै श्रीमान र श्रीमती हुनुहुन्छ र त्यही श्रीमान र श्रीमतीका तीनवटा सन्तानहरू छन् र एकजना जेठी छोरी त्यहाँ साइडमा देखिरहनु भएको छ र जेठो छोरा पनि हुनुहुन्छ र साथमा कान्छो छोरा, उहाँ पनि शारीरिक रूपमा अपाङ्गता हुनुहुन्छ र उहाँका बुवा मम्मी जस्तै उहाँ अहिले चाहिँ एउटा मम्मीको, उहाँको मम्मीको हात छैन, एउटा हात छैन भने र बुवाको चाहिँ हात र खुट्टाले राम्रोसँग काम गर्दैन, बाङ्गे सरेर हिँड्नुहुन्छ र छोरा पनि त्यस्तै खालको अहिले चाहिँ दुवै खुट्टा भाँचिएका छन् र दुईवटा सन्तान चाहिँ अहिले चाहिँ सकुशल छन्। म सुरुवातमै दाइसँग कुराकानी गर्छु। दाइ नमस्ते। नमस्ते दाइ।
हजुर नमस्ते।
अनि चाहिँ सन्चै आरामै हुनुहुन्छ?
हजुर।
सन्चै आरामै हुनुहुन्छ?
हजुर ठिकै छ।
ए, अनि दिदी नमस्ते।
नमस्कार।
अनि म सुरुमा चाहिँ यता बहिनीसँग कुराकानी गर्छु। नमस्ते, तपाईँको नाम?
नमस्ते। रमा कँडेल।
ए, रमा कँडेल। अनि भाइको नाम?
भुवन कँडेल।
भुवन कँडेल। अनि बाबु?
भरत कँडेल।
भरत कँडेल। अनि चाहिँ बहिनी कतिमा पढ्छौ?
11मा।
11मा पढ्छौ है?
हजुर।
अनि चाहिँ त्यही त बुवासँग हामी सधैँ अगाडि कुराकानी गऱ्यौँ र बुवाले कुराकानी गर्नु भएको थियो, मेरा दुईवटा छोराहरू, एउटा छोरा र एउटा छोरी चाहिँ सकुशल छन् र सबै आशा चाहिँ ती दुईवटा सन्तानबाट हामीलाई धेरै आशा छ भन्नुभएको थियो। कतिमा अहिले पढ्ने? 11मा होइन?
हजुर।
ए, कस्तो छ पढाइ?
पढाइ राम्रै छ।
राम्रै छ। अनि कसरी पढ्यो यहाँसम्म पढिरहँदा, चुनौतीहरू के के भयो, कसरी पढ्यो?
चुनौती त धेरै नै छ। अब सबै सँगै पढेका साथीहरू बोर्डिङमा पढिराखेका छन्, अनि हामी घरको अवस्थाले गर्दाखेरि बोर्डिङबाट सँगै पढेका साथीहरूलाई छोडेर सरकारी स्कुलमा गएर पढ्नु पर्यो। अनि सबै साथीहरूले राम्रो होस्टेल बसेर पढे, अब हामीले होस्टेल बसेर पढ्न नपाए पनि घरमै बसेर पढ्यौँ। अनि फेरि उनीहरूले भन्छन् तिमीहरू यस्तो भएको छोरछोरी, अनि फेरि भनेर सुनाउँछन्। अनि उनीहरू राम्रो ठाउँमा पढेर मेरो ए प्लस आयो, मेरो बी प्लस आयो भनेर सुनाउँछन्। अब हामी ट्युसन पढ्ने पनि क्षमता नभएको मान्छे, अनि फेरि त्यही माथि सरकारी स्कुल पढेर अनि धेरै राम्रो ग्रेड ल्याउन नसक्दा साथीहरूले पनि हेप्दा रहेछन्, सबैले हेप्दा रहेछन्। चुनौती धेरै छ।
चुनौती धेरै छ है। अनि अझै सँगै पढेको साथीहरूले बोर्डिङ स्कुलमा पढ्दा आफू बोर्डिङ स्कुलमा पढ्न नपाउँदा एउटा मनमा इच्छा त जाग्छ होला नि है?
हजुर, एकदम धेरै हुन्छ।
के भन्नुहुन्छ बुवा मम्मीले? कहिलेकाहीँ तिमीहरूले चाहिँ म पनि बोर्डिङ स्कुलमा पढ्नु पर्छ भन्ने प्रश्न गर्छ कि गर्दैनौ?
अब प्रश्न पनि गर्न त गरिन्छ। अनि बाबा मम्मी चाहिँ अपाङ्ग हुनुहुन्छ दुवैजना, अनि कसरी कमाइदिने मान्छे कोही पनि हुनुहुन्न। त्यही भएर जति इच्छा भए पनि आफ्नो मनभित्रै राखेर बस्नु परेको छ।
कहिलेकाहीँ साथीभाइहरूले नराम्रो वचन लाउँछन् कि लाउँदैनन्?
वचन त लगाइहाल्छन् उनीहरू, हुने बाउको छोरछोरी पऱ्यो सबै धनीहरू हुन्छन्, अनि हाम्रो त झन् बाबा मम्मी पनि अपाङ्ग, वचन त साथीहरूले लगाइहाल्छन्, धेरै वचन लगाइराखेकै हुन्छन्।
के बन्ने रहर छ यस यही समाजमा, यही परिवारमा हुर्किएर आज चाहिँ बुवा मम्मीको अवस्था यस्तै छ, त्यही माथि अझै भाइको अवस्था पनि त्यस्तै हुन लागेछ। आज भाइ तपाईँहरूसँग पैसा भएको भए भाइको अपरेसन भएर कमसेकम बुबाको जस्तो जिन्दगी त हुने थिएन पछि भन्ने एउटा हामीलाई नै एउटा एकदमै दुःख लाग्यो। अहिले चाहिँ पैसै नभएको कारणले भाइको अपरेसन हुन सकिरहेको रहेछ होइन?
हजुर।
अनि चाहिँ के बन्ने रहर छ पढेर?
डक्टर बन्ने रहर छ, ताकि हामी जस्तै यस्तो गरिबकोमा गएर आफूले पनि सहयोग गर्न सकौँ कि पैसा नभएकाहरूलाई अनि अपाङ्ग घर परिवारहरूलाई, दुःख परेकाहरूलाई डक्टर बनेर उनीहरूलाई उपचार गर्दै पनि केही राहत मिलोस् भनेर डक्टर बन्ने चाहना छ। सहयोग गरिदिनु भयो भने, डक्टर पढ्ने अवसर दिनुभयो भने डक्टर पढ्ने रहर छ।
अनि जस्तै डक्टर बन्ने रहर छ, डक्टर बन्नको लागि धेरै पैसा खर्च हुन्छ, के छ सपना पुरा होला जस्तो लाग्छ लाग्दैन?
सपना पुरा त बाबा मम्मीले त भन्नुहुन्छ घर धितो राखेर भए पनि पढाउँछु भन्नुहुन्छ। अनि आफूलाई बस्ने ठाउँ चाहिँ नभएर पढ्न रहर त छ, तर पनि पढाउने मान्छे नहुँदाखेरि पढ्न रहर लागि लागि पनि रहर मार्नु परेको छ।
तिम्रा अङ्कलहरू अनि आफन्ती मामाहरूले कसैले सहयोग गर्नुहुन्छ?
अब बाहिरी सहयोग त गर्नुहुन्छ, तैपनि अब त्यस्तो पढाउने कुरा त थोरै पैसा होइन, 10-12 लाख नै लाग्छ डक्टर पढ्नको लागि। अनि त्यही भएर अब त्यस्तो त छैन।
पढाइ कस्तो छ त आफ्नो?
पढाइ राम्रो छ।
ट्युसन, अरूले ट्युसन पढ्दाखेरि आफूले ट्युसन नपढेको अवस्था छ कि छैन?
त्यो त छ भन्दा नि हुन्छ।
है, अनि एकदम गाह्रो, कहिलेकाहीँ भोकै बसेको दिनहरू, अनि कहिलेकाहीँ हुन्छ नि नास्तै नखाइकन स्कुलबाट आएको दिनहरू, कहिलेकाहीँ साथीभाइहरूले नास्ता खाऊँ भन्दाखेरि आफ्नो गोजामा पैसा नहुँदा नखाउँ भन्ने कुरा दिनहरू छन्।
हजुर छन्। कहिलेकाहीँ सधैँ बाबा मम्मीसँग पैसा नि हुँदैन, अनि फेरि कहिलेकाहीँ साथीहरूले जाऊँ भन्दा पनि मैले त घरदेखि नै खाएर आएको भन्न पर्ने अवस्था भएको पनि छ।
भोकै पेट भएर पनि घरबाट खाएर आएको भन्नुहुन्छ।
हजुर।
निकै नै दुःख लाग्यो यो भिडियो हेरेर चाहिँ। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो भिडियो हेर्नु भएको छ। अवस्था निकै नै गम्भीर छ, दयनीय छ र तपाईँले भोलिको दिनमा अन्य युवती जसरी चाहिँ यो उमेरमा लफङ्गिएका हुन्छन्, आफ्नो बाटोदेखि अर्कै बाटोमा हिँडिरहेका हुन्छन्, त्यो खालको चाहिँ तिमीलाई त्यो अवस्थामा देख्न नपरोस् र हामी चाहिँ तिम्रो लागि केही पढाइको व्यवस्था र भाइको पढाइको व्यवस्था र सानो भाइको पढाइको व्यवस्था र परिवारलाई हामी चाहिँ केही हेर्नेछौँ, भविष्य हामीले चाहिँ उज्जवल बनाउने प्रयास गर्नेछौँ है। के भन्न चाहन्छौ भिडियो हेरेर बस्ने सबै नेपालीहरूलाई के भन्न चाहन्छौ यो पढाइको विषयमा लिएर?
पढाइ त पहिला त मेरो भाइको उपचार गर्नको लागि सहयोग गरिदिनु होला। अनि फेरि म सानैदेखिकै चाहना डक्टर पढ्ने भएको हुनाले अनि दुखीहरूलाई सेवा गर्न चाहन्छु। त्यही भएर मलाई जति सक्नुहुन्छ सहयोग गरेर डक्टर पढ्ने व्यवस्था मिलाइदिनु होला।
अरू अरू मिडियाहरू तपाईँको घरमा आयो कि आएन पहिला पहिला?
मिडियाहरू त आए, तर त्यस्तो सहयोग गर्नु भएन, कसैले पनि सहयोग गर्नु भएन। आएर न्युज मात्र लिएर जानुभयो, कसैले सहयोग गर्नु भएन।
जस्तै अब तिमीहरूले अब आफ्नो बुवा मम्मी चाहिँ अपाङ्गता हुनुहुन्छ, साथमा भाइ पनि अपाङ्गता बन्न बाध्य भए होइन, अनि चाहिँ तिमीहरूले चाहिँ बाटोमा अपाङ्गताहरूलाई देख्दाखेरि कस्तो खालको फिलिङ्स हुन्छ? फिलिङ्स?
एकदम नराम्रो लाग्छ। बाबा जस्तो धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरू बाटामा मागेर हिँड्नुहुन्छ, कस्तै हेला गर्छन्। तर बाबाहरू त्यस्तो भएर पनि हामीलाई यसरी जन्म दिएर पालेर यस्तो गराउनु भएको छ। बाबाहरूले गरेको अनुसार हामीले पनि उहाँहरूलाई कहिले रुन दिने छैनौँ, उहाँहरूको सबै इच्छा पुरा गर्नेछौँ।
बुवाको सपना पनि त्यही हो, छोरीलाई डक्टर बनाउनु।
हजुर, बाबाको सपना भनेको म पढेर ठुलो भएर अनि विदेश जाने रहर छ, अनि बाबाको रहर पनि मैले पुरा गर्छु।
नरो हेर त, अब यो भिडियो हेरेर सबैले सहयोग गर्छन् बहिनी, नरो। कति उमेर भयो तिम्रो अहिले?
म 18 वर्ष।
18 वर्षको भयो। अनि भाइ कति वर्षको भयो?
म 15।
15 वर्षको भयो है।
हजुर।
अनि पढाइ कस्तो छ?
राम्रै छ।
कतिमा पढ्छौ रे?
8मा।
8मा। अनि के छ अब ट्युसन पढ्ने अनि नास्ता सास्ता सबै कुरो खाने व्यवस्थापन के छ? गाह्रै छ तिमीलाई पनि होइन?
हजुर।
के छ साथीभाइहरूसँग खेल्दा हाँस्दा आफ्नो घरको अवस्था देखेर सँगै समावेश हुन नपाएको, कहिलेकाहीँ सरहरूले पिकनिक जाऊँ भन्दा यताउति जाने गर्न सक्छ सक्दैनौ?
अहिलेसम्म त्यस्तो त भएन के अरे।
त्यसो बुवाले चाहिँ जति दुःख गरेर भए पनि पढाउनु भएको छ।
हजुर।
अनि आन्टी धेरै दुःख मान्नुभयो, धेरै रुनुभयो आज छोरीको कुरा सुनेर, छोरीको सपना मैले केही पुरा गर्न सक्दिनँ कि भनेर रुनुभयो होला।
हजुर, सपना पुरा गर्न त सकिँदैन होला जस्तो लाग्छ, खै के गर्ने।
भोलि चाहिँ छोरीको सपना पुरा गर्न सकेन भने त एकदमै गाह्रो है।
हजुर, गाह्रो। नानीहरूले बुझ्छन्, बुझ्न त के गर्ने, बुझेर नि अब आफूले उनीहरूको इच्छा पुरा गर्नै सकिएन, नसकिएपछि हामी एकदम दोधारमा पारियो कि बच्चालाई। त्यही भएर कुनै ठाउँबाट सहयोग भएर नानीहरूलाई यसो पढाइदिएसम्म भइदिए नि आधा सहयोग भए पनि हामीलाई आनन्द हुन्थ्यो भन्ने आश त्यही नै हो।